यो के अरे नयाँ करारको ओभरभ्यू हेर्ने भनेर हामीले सल्लाह गरेका थियौँ है। त्यही अनुसार आज हामी गएको समयमा मत्तीको पुस्तकबाट पनि हेऱ्यौँ अनि मर्कुसको पुस्तक हेऱ्यौँ र यसपालि चाहिँ हामीले लुकाको सुसमाचारलाई सरसर्ती त्यसको ओभरभ्यू हेर्नेछौँ। अनि यो लुकाको सुसमाचारको बारेमा हामीले त्यसको थिमलाई पनि बुझ्नुपर्छ है। थिम बुझ्यो भने सुसमाचारको मर्मलाई हामीले बुझ्न सक्छौँ है। यो चारवटा सुसमाचार नै किन भनेर मैले छोटो लिएको छु है। चारजनाले फरक फरक पृष्ठभूमिबाट बसेर है फरक फरक पाठकलाई सुसमाचार बुझाउने उद्देश्यका साथ लेखे है। अनि चारवटा सुसमाचारको पुस्तकमा येशूको तस्बिरलाई हामी देख्छौँ है। जस्तै एउटा घरलाई कसैले किन्न खोज्यो भने विभिन्न एङ्गलबाट हेरिन्छ है। त्यसरी नै प्रभुलाई एकदमै त्यो चारवटा एङ्गलबाट हेर्दाखेरि प्रभुलाई एकदमै राम्रोसँग चिन्न सक्छौँ। अनि यसकोमा चाहिँ चारवटा कोणबाट है ख्रिस्टको ईश्वरतालाई चाहिँ वर्णन गरेको छ है। अनि यो मत्तीको पुस्तक चाहिँ यहुदीहरूलाई लेखेको हो होइन। त्यस कारणले गर्दाखेरि हामीले अब्राहमको वंशबाट सुरु गरेर दाउदको पुत्र है, अनि यहुदीहरूले पर्खेर बसेको मसिहा राजा चाहिँ यहुदीहरूको राजा है, दाउदको सिंहासनमा बस्नुहुने राजा चाहिँ येशू हुनुहुन्छ भनेर मत्तीको पुस्तकले चाहिँ यहुदीहरूलाई सुसमाचार सुनाएको हो है। अनि यो मर्कुस चाहिँ रोमको विश्वासीहरूलाई अनि लेखेको हो है मर्कुसको सुसमाचार चाहिँ। अनि त्यहाँको यो रोममा एकदमै दुःख गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने अनि मानिसहरूलाई होइन, उहाँ चाहिँ मानिसको पुत्र सेवक हुनुहुन्छ र दास हुनुहुन्छ भनेर मर्कुसको पुस्तकले देखाएको छ भने लुका चाहिँ गैर यहुदीहरू है, जो चाहिँ यहुदीभन्दा बाहिरका अन्य जातिहरूले लेखेको लुकाको सुसमाचार चाहिँ। अनि उहाँ चाहिँ मत्तीको पुस्तकमा चाहिँ यहुदीहरूको राजा भनेर भनेको छ है। त्यस कारणले लुकामा चाहिँ उहाँ यहुदीहरूको राजा मात्रै होइन, उहाँ चाहिँ संसारको प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर सारा संसारका मानिसहरूको लागि है, यो गैर यहुदीहरूको लागि चाहिँ फोकस गरेर लेखेको सुसमाचार हो यो है। अनि यूहन्ना चाहिँ सारा संसारको सृष्टिकर्ता हुनुहुन्छ, यो सबैको लागि लेखेको हो भनेर हामी अर्को हप्ता पनि हेरौँला त्यसको बारेमा चाहिँ। अनि यो त्यो सुसमाचार कसले लेखेको त भन्ने बारेमा हामी हेर्छौँ है। यो लुकाको पुस्तक लेख्ने लेखक चाहिँ लुका नै हो है। अनि यो हामीले बुझ्नुपर्ने अर्को कुरा चाहिँ लुका र प्रेरितको पुस्तक चाहिँ यो निरन्तरता हो है। अनि हामीले के अरे फरक फरक पुस्तक देखे पनि यो चाहिँ एउटा निरन्तरता बगेको एउटा पुस्तक हो। अनि यो लुका चाहिँ बाइबलको 40 भन्दा बढी लेखकहरूमा एक्लै गैर लेखकहरू चाहिँ यहुदीहरू छ भने एउटै मात्रै बाइबलको लेखक चाहिँ यो अन्य जाति लेखक चाहिँ लुका हो है। अनि उनी चाहिँ ग्रिक भएको कारणले गर्दाखेरि यो लुकाको पुस्तक चाहिँ यति डिटेलमा लेखेको छ कि होइन, यो क्रोनोलोजिकल्ली भन्दो रहेछ, यो क्रमबद्ध रूपमा लेखेको छ। अनि यति धेरै रिसर्च गरेर है एकदमै डिटेलमा लेखेको छ है। अनि यो ग्रिक साहित्य पनि बुझेको मान्छे भएको कारणले, अनि ऊ आफै पनि एउटा डाक्टर थियो है, अनि अन्य जाति गैर यहुदी, अनि यो लेखेको चाहिँ अन्य जातिहरूलाई है, गैर यहुदीहरूलाई लेखे। अनि लुका चाहिँ सिरियाको एन्टिओखियाको बासिन्दा हुन् भन्ने मान्यता छ है। अनि लुका को थिए त है? लुका चाहिँ पावलको सहयात्री है, पावल सँगसँगै प्रभुको सेवा गरेर हिँडेको हामी देख्छौँ है। पावलको सुसमाचारको यात्रामा सेवा कार्यमा धेरैजसो समय लुका चाहिँ पावलसँगै थियो है। यदि फिलेमोनको 24मा, दोस्रो तिमोथी 4:11 हेऱ्यो भने है, र अरू धेरै ठाउँमा यो फिलिपीमा लिडियासँग सुसमाचार प्रचार गर्ने बेलामा पनि त्यो सहरबाट बाहिर जाँदाखेरि है, समुद्रको छेउमा किनारमा गएर सुसमाचार सुनाउँदा त्यहाँ के अरे लुका त्यहाँ पनि थियो है। सिजरियाको कैदमा पर्दा रोमको कैदमा पनि पावलसँगै थियो है।
त्रोआसबाट फिलिपीमा जाँदा, फिलिपीबाट यरूशलेममा जाँदा है, त्यो समुद्रिक यात्रामा, अनि सिजरियाबाट रोमको यात्रामा पनि सँगसँगै गएको थियो है। हामीले यो प्रेरितको पुस्तकमा हेऱ्यो भने पावल सँगसँगै पावलको सहयात्री भएर काम गरेको हामी देख्छौँ। अनि लुका चाहिँ पेसाले एउटा शिक्षित डाक्टर थिए है। त्यस कारणले लुकाको पुस्तक चाहिँ यो सुसमाचार चाहिँ यो बाहिरको मानिसहरूले पनि यति ऐतिहासिक र यति महत्त्वपूर्ण साहित्यको रूपमा लिँदो रहेछ है। अनि त्यसैले है उसको लेखन शैलीलाई चाहिँ उत्कृष्ट शैलीमा छ होइन। एउटा परम्परागत रूपमा एउटा मान्यता के रहेछ भने लुकाले चाहिँ कहिले पनि विवाह गरेन भन्ने मान्यता पनि रहेछ है। अनि यो पुस्तक कसलाई लेखेको थियो त है, हामीले बुझ्नुपर्ने प्रत्यक्ष रूपमा हामीले यो लुकाको 1 अध्यायको होइन 1 देखि 4 सम्म हेऱ्यो भने यो थियोफिलस भन्ने मान्छेलाई चाहिँ सम्बोधन गरेको छ है। अनि प्रेरितको 1:1 पनि माननीय थियोफिलस भनेर सम्बोधन गरेको छ। अनि माननीय थियोफिलस भनेको चाहिँ कुनै एउटा रोमी प्रशासक वा न्यायाधीश हुनसक्छ है, किनभने यो माननीय भन्ने शब्द प्रयोग गरेको कारणले एउटा उच्च आधिकारिक व्यक्ति हुनुपर्छ है। अनि जसलाई ख्रिस्टको विश्वासको बारेमा पक्का जानकारी दिनलाई लुकाले लेखेको छ है। अनि यो थियोफिलस नामको अर्थ परमेश्वरलाई प्रेम गर्ने भएकोले यो एक व्यक्तिलाई नभई सबै परमेश्वरलाई प्रेम गर्नेहरूलाई पनि लेखेका हुन् है। प्रत्यक्ष रूपमा चाहिँ थियोफिलसलाई लेख्यो र अप्रत्यक्ष रूपमा आज तपाईँ र मलाई पनि है सारा संसारका मानिसहरूलाई चाहिँ लुकाले लेखेका थिए। अनि यो अन्य जातिलाई लक्षित गरेर लेखेको थिए है। विशेष गरेर मत्तीको पुस्तक चाहिँ यहूदीलाई अनि मर्कुसको पुस्तक चाहिँ रोमीहरूलाई लक्षित गरेको थियो, र यो लुकाको पुस्तक चाहिँ अन्य जातिहरूलाई लक्षित गरेर लेखेको पुस्तक हो। अनि लुकाको सुसमाचारले देखाउँछ कि येशू यहूदी मात्र नभई सबै जाति सबै मानिसहरूको उद्धारकर्ता हुनुहुन्छ भनेर लुकाले अन्य जातिलाई फोकस गरेको छ है। अहिले हामी आउटलाइनमा हेरौँला। अनि यो पुस्तक चाहिँ थियोफिलस नामको व्यक्तिलाई लेखेको थियो, तर प्रत्यक्ष रूपमा सारा अन्य जाति है संसारका अन्य जातिहरूलाई यसो सबै मानिसको उद्धारकर्ता हुनुहुन्छ भनेर देखाउनलाई लेखेको थियो है। यो पुस्तक लेख्नुको उद्देश्य चाहिँ त्यो हो। अनि कसरी लेख्यो भन्दाखेरि उनी 12 जना चेलाहरूमध्येका त थिएनन् है, र उनीले कहिले पनि येशूसँग प्रत्यक्ष रूपमा भेटेको पनि थिएन है। अनि लुकाले पहिल्यै लेखेको सुसमाचार जस्तै मर्कुसको पुस्तकहरू पढ्यो होइन, मर्कुसको सुसमाचारको पुस्तक, साथै अन्य स्रोतहरू र थुप्रै प्रत्यक्षदर्शीहरूसँग चाहिँ भेटेर उसले अन्तर्वार्ता गरे है, अनुसन्धान गरेर एकदमै रिसर्च गरेर डिटेलमा लेखेको छ है। मलाई अचम्म लागेको कुरा चाहिँ सुरुदेखि अन्तिमसम्म यति डिटेलमा होइन, अरू सुसमाचारमा त्यस्तो डिटेल देख्दैनौँ, तर लुकाले एकदमै डिटेलमा लेखेको छ, क्रमबद्ध रूपमा है। अनि मैले यो आज वचन तयार गर्दै गर्दाखेरि मैले हेरेको थिएँ, म आफैलाई पनि आशिष लाग्यो कि कति डिटेलमा रहेछ भन्ने कुरा। अनि लुकाको सुसमाचार बुझ्यो भने येशू प्रभुको सेवा कार्यलाई हामीले एकदमै सजिलोसँग बुझ्न सक्छौँ है। अनि यो सुसमाचार लेख्ने क्रममा लुकाले धेरै मानिसहरूको काम प्रत्यक्ष गवाही र साक्षी र सबै कुराहरूको सावधानीपूर्वक अनुसन्धान गरेको छ है। उनले मरियमसँग प्रत्यक्ष भेटेर अन्तर्वार्ता गरेको छ है। त्यस कारणले तपाईँ र मैले हेर्ने भने लुकाले मरियमको बारेमा यति धेरै कुराहरू लेखेको छ होइन, सिमियनको बारेमा, जकरियाको बारेमा, एलिसिबाको बारेमा, किनकि उसले चाहिँ त्यो व्यक्तिहरूसँग नै सम्पर्क राखेर होइन रिसर्च गरेर यति डिटेलमा लेखेको छ। त्यसकारण मरियम येशूको जन्मको बारेमा विस्तृत विवरण दिएको छ, तर अरू सुसमाचारमा छैन है। साथै यो सुसमाचार यहुदीहरूबाट कसरी अन्य जाति कहाँ पुग्यो भनेर लेखेको हो है। प्रेरितको पुस्तकमा हेऱ्यो भने 12 अध्यायसम्म हामीले 11-12 अध्यायसम्म हामीले पत्रुसको सेवकाईलाई देख्छौँ। त्यसपछि पावलले अन्य जातिको बिचमा कसरी सुसमाचार पुर्यायो भन्ने बारेमा छ है। अनि यो पुस्तक सबै घटनाहरू चाहिँ क्रमबद्ध अनुसार प्रस्तुत गरेको छ। यसलाई हामीले एउटा समय रेखामा देख्न सक्छौँ एकदमै डिटेलमा है। सुरुबाट कसरी सेवकाई गरेको थियो भनेर एकदमै डिटेलमा देख्न सक्छौँ। अनि यसको रूपरेखा हामी हेरौँ है। यो भाग एमा के छ भने सुरुमा मैले यो रूपरेखालाई एकैचोटि गरेको छु है। यो भाग एकमा चाहिँ के छ भने यो 1:1-4 मा चाहिँ के छ भने यो येशू प्रभुको सेवकाई चाहिँ भन्दा अगाडिको समयको बारेमा छ क्या है। यो जस्तै 1:1-4 सम्म चाहिँ थियोफिलसलाई सम्बोधन गरेको छ होइन।
अनि त्यो लेख्नुको उद्देश्यहरू बताएको छ। त्यसपछि हामीले हेर्ने हो भने यो थियोफिलसलाई पत्र लेख्नुको कारणहरू बताएर त्यसपछि मरियमको बारेमा एकदमै डिटेलमा लेखेको छ है, एलिसिबाको बारेमा, जकरियाको बारेमा, बप्तिस्मा दिने यूहन्नाको बारेमा, अनि उसको जन्मको बारेमा, येशूको जन्मको बारेमा होइन। अनि त्यसपछि यो 3:1-21 सम्म बप्तिस्मा दिने यूहन्नाले कसरी सेवाकाई सुरु गर्यो होइन, कसरी येशूलाई बप्तिस्मा दियो भनेर एकदम डिटेलमा छ क्या। तर अरू सुसमाचारमा हेऱ्यो भने यसरी डिटेल देख्दैनौँ हामीले है, एकदमै अनुसन्धान गरेर चाहिँ क्रमबद्ध तरिकाले लेखेको छ है। अनि येशूको 4 अध्यायमा चाहिँ येशूको वंशावली र परीक्षा है, येशूको वंशावली कहाँबाट सुरु भएको छ भने लुकाले चाहिँ आदमबाट सुरु गरेको छ है। किन भन्दाखेरि आदमबाट सुरु गर्नुको उद्देश्य चाहिँ के हो त, अन्य जातिलाई लक्षित गरेको कारणले। मत्तीको पुस्तकमा चाहिँ अब्राहमबाट सुरु गरेको छ है, किनकि यहुदीहरूलाई चाहिँ अब्राहमको सन्तान होइन, यहुदाको वंशबाट, यहुदाको कुलबाट होइन, यो दाउदको वंशबाट चाहिँ येशू ख्रिस्ट आएको भनेर प्रमाणित गर्नलाई अब्राहमको कुलबाट लेखेको छ वंशावली। तर यो लुकाकोमा चाहिँ आदमबाट है, आदमबाट लिएर यो फेरि यो मत्तीमा चाहिँ सोलोमनको लाइनबाट योसेफसम्म आएको छ भने लुकामा चाहिँ नातानबाट लिएको छ है। अनि त्यसपछि अन्तिममा मरियम। त्यस कारणले गर्दाखेरि यो एकदम डिटेलमा छ क्या। भागमा चाहिँ येशूको सेवकाईभन्दा अगाडि है उसले के के गरेको थियो भनेर हामी डिटेलमा देख्न सक्छौँ। त्यसपछि यो भाग 2 चाहिँ यो सेवकाईभन्दा अगाडिको कुरा पछि ठ्याक्क येशू प्रभु है गालिलमा येशूको सेवा कार्य चाहिँ यो 4:14 देखि 9:50 सम्म हामी देख्न सक्छौँ है। यो नसरतमा चाहिँ प्रभु येशू यो जब पानीको बप्तिस्मा लियो है, पानीको बप्तिस्मा लिएपछि उहाँ चाहिँ उजाड स्थानमा जानुभयो होइन। 40 दिनसम्म उहाँ उजाड स्थानमा उपवाससहित पवित्र आत्माले भरिएर होइन, शैतानबाट परीक्षित भएर उहाँ फर्किएपछि नसरतमा आएर सेवकाई सुरु गर्नुभयो। सुरुमा चाहिँ नसरतको सभाघरमा आएर एकदम डिटेलमा छ यो, हेर्नुहोस् है त, मलाई पनि एकदम राम्रो लाग्यो क्या यो डिटेल मैले हेरिराख्दाखेरि। अनि नसरतमा आएर उहाँले चाहिँ सेवकाई सुरु गरेको छ। त्यसपछि यो उहाँले चाहिँ यो यशैया 61 को त्यो सुरुको पदलाई पढेको छ क्या होइन, परमप्रभुको आत्मा म माथि छ भनेर होइन, गरिबहरूले सुसमाचार सुनाउनको लागि भनेर उहाँले त्यसरी पहिलोचोटि है सभाघरमा आएर बप्तिस्मापछि नसरतको एउटा सभाघरमा चाहिँ सेवाकाई सुरु भएको छ। अनि त्यसपछि त्यो सभाघरबाट निस्केर गएपछि है 4:31 हेर्ने हो भने कफर्नहुममा चाहिँ झर्नु भएको छ है। नसरतबाट कफर्नहुममा आयो, त्यसपछि सभाघरमा शिक्षा दिए र त्यो एउटा भूतात्मा प्रकट भएको छ क्या त्यो कफर्नहुमको सभाघरमा है। त्यसपछि येशूले त्यो भूतात्मालाई हकारेर निकालेको छ है। अनि त्यसपछि मानिसहरू छक्क परेको कुरा। अनि त्यसपछि त्यो कफर्नहुमको सभाघरमा त्यो सङ्गति सकेपछि चाहिँ सिमोनको घरमा गएको छ होइन, पत्रुसको घरमा। अनि सिमोनको सासु आमा चाहिँ ज्वरोले एकदमै थला परेको थियो। अनि त्यसपछि त्यही बेला तुरुन्तै प्रभु येशूले हकार्नु भयो र निको पार्नुभयो है। मलाई यो लुकाले लेखेको सुसमाचारमा यति आश्चर्यकर्म, खासमा ऊ डाक्टर हो होइन, र प्रभु येशूले गर्नुभएको आश्चर्यकर्मको पनि यति जोड दिएको रहेछ क्या है। अनि त्यो ज्वरोलाई हकारेको छ। अनि त्योभन्दा अगाडि पनि यो विभिन्न भूतात्माहरू होइन यो कफर्नहुममा चाहिँ धेरैजनाले निको पारेको छ। अनि त्यसपछि त्यो यो सिमोनको घरमा पनि, सासुआमाको घरमा पनि त्यो घरमा धेरै रोग बिमारीहरूलाई निको पारेको छ प्रभुले है। भूतहरू चिच्याउँदै निस्किएको छ। अनि त्यसपछि बिहानै ऊ एकान्तमा गएर होइन प्रार्थना गरेको छ। त्यसपछि यहुदियाको सभाघरहरूमा चाहिँ प्रचार गर्न लाग्यो उहाँ चाहिँ। त्यसपछि यो गाली घुम्दै प्रचार गर्दैछ। अनि त्यसपछि प्रथम चेलाहरू बोलाएको छ होइन, यो माछा पक्रेको कुराहरू, कुष्ठरोगीलाई छोएर निको पारेको, अनि चारजना पक्ष यो 5:1 देखि 11 देखि 16 सम्म 5 अध्यायमा चाहिँ यो चाहिँ है। अनि लेबीको बोलावट र भोजको कुराहरू छ। अनि त्यो पापीहरूसँग बसेर खाने भनेर त्यो गनगन गर्दाखेरि म पापीहरूलाई बोलाउन आएँ भनेर यहीँ भनेको छ है प्रभु येशूले। अनि त्यसपछि 6 अध्यायमा चाहिँ शपथको प्रभु भनेर भनेको छ प्रभुले आफैलाई होइन। त्यसपछि 12 प्रेरित नियुक्त गरेको छ। अनि त्यसपछि डाँडाको उपदेश सुरु हुन्छ है। त्यसपछि यो 7 अध्यायमा कप्तानको विश्वासको कुरा, विधवाको एउटा छोरी जीवित पारेको, एउटै मात्रै छोरी जो मरेको थियो होइन, अनि प्रभु येशूले जीवित पारेको छ। त्यसपछि 8 अध्यायमा चाहिँ बिउ छर्ने दृष्टान्तहरू, आँधीलाई शान्त पारेको कुराहरू, 5000लाई खुवाएको कुराहरू, पत्रुसले येशू प्रभु चाहिँ प्रभु र तपाईँ चाहिँ ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर स्वीकारेको कुरा, अनि त्यसपछि येशूको रूप परिवर्तन भएको कुराहरू 8 अध्यायमा देख्छौँ। अनि एकदमै डिटेलमा छ हेर्नु, यो चाहिँ त्यो प्रभु येशूले गरेको कामहरू है सुरुबाट। अनि यस्तै भाग 3 चाहिँ के छ भने यरूशलेमतिरको यात्रा छ है। जब उहाँले त्यो गालिलको वरिपरि सेवकाई गर्नुभयो, त्यसपछि अब यरूशलेमतिर जाँदैछ प्रभु। 9 अध्यायको 51देखि 19को 27सम्म चाहिँ येशू प्रभुको यरूशलेम जाँदै गरेको यात्रा छ, यात्रा सुरु भएको छ अब यरूशलेमको है। डिटेलमा चाहिँ हेर्नुहोस् है, भाग 3 चाहिँ। अनि 9को 51मा चाहिँ यरूशलेमतर्फको यात्रा सुरु गर्छ। अनि उहाँले चाहिँ एकदमै यरूशलेमतिर जाने इच्छा गरेको छ क्या। अनि त्यसपछि 70 चेलाहरू पठाएको छ होइन, त्यो विभिन्न गाउँहरूमा विभिन्न सहरहरूमा जाऊ। तपाईँको मत्तीको पुस्तकमा हेर्ने हो भने 12 चेलाहरू पठाएर के अरे अब्राहमको सन्तान होइन याहुदीहरूको घरानामा मात्रै जाऊ भनेको थियो। तर तपाईँले यो लुकाले चाहिँ के गरेको छ भने 70 चेलाहरूलाई पठाएको छ होइन। अनि त्यसपछि विभिन्न सहरमा अनि विभिन्न जाति कहाँ पठाएको छ। अनि त्यस कारणले यो चाहिँ यो अन्य जातिलाई अलिकति धेरै फोकस गरेर लेखेको छ। अनि असल सामरीको दृष्टान्त छ है त्यस त्यहाँ। त्यसपछि मर्था र मरियमको घरमा धनी र मूर्ख अनि हराएको भेडा, अलिकति यहाँ मिस्टेक भएछ है। त्यसपछि धनी र लाजरसको दृष्टान्तहरू भन्दैछ प्रभुले होइन। अनि चतुर व्यवस्थापकको कुरा, खुरन्धर लागेको विधवाको प्रार्थनाको बारेमा, अनि त्यसपछि यो अन्धो भिखारी होइन बर्तिमैले दृष्टि पाएको कुराहरू छ। अनि कर उठाउने जखायस है, यो चाहिँ यरूशलेमको यात्रामा जाँदा भएको घटनाहरू। अझै पनि कतिवटा घटना चाहिँ मैले पुरा लेखेको छैन है। यो चाहिँ यो 9को 51देखि 19को 27सम्म चाहिँ यरूशलेमको यात्रा, यरूशलेमतिर जाँदाको है। अनि 4 भागमा चाहिँ येशू यरूशलेममा पुगेको छ है। 19 अध्यायको 28देखि 24को 53सम्म चाहिँ के छ भने उहाँ यरूशलेम पुगेर यरूशलेममा एक हप्ताभरि होइन प्रभुको मृत्युको दिनसम्म प्रभुले गर्नुभएको कार्यहरू छ है। एकदमै डिटेलमा छ क्या यहाँ चाहिँ होइन। अनि यरूशलेम पुग्ने बेलामा के गरेको छ भने 19 अध्यायको 28देखि 48मा के यरूशलेममा प्रवेश गरेको छ होइन प्रभु येशू। त्यसपछि जैतुन डाँडामा परमप्रभुको नाउँमा आउने धन्यको हुन् भनेर होइन स्वागत गरेको कुरा छ। अनि त्यसपछि त्यहाँबाट प्रभु येशूले मन्दिरमा गएर मन्दिरलाई शुद्ध पारेको छ होइन, टेबलहरू पल्टाइदिएको छ। मेरो पिताको घर त प्रार्थनाको घर बनाउनु पर्ने, तिमीहरू त डाकुको अडार बनाएछ भनेर यो चाहिँ यो अन्तिम हप्ता है। अनि त्यसपछि त्यहाँ चाहिँ येशूको अधिकारमाथि प्रश्न गरेको छ त्यहाँको सादुकी फरिसीहरूले चाहिँ, कुन चाहिँ अधिकारले तिमीले यो गर्दैछौ, यो वचन बोल्दैछौ होइन, तिमी लेबी पनि होइनौ, पुजारी पनि होइनौ, कसले अधिकार दियो तिमीलाई भनेर प्रभुसँग प्रश्न गरेको कुराहरू छ। त्यसपछि कैसरकोहरूलाई कर तिर्ने कि नगर्ने, नतिर्ने भनेर सोधेको छ होइन। अनि त्यसपछि विधवाको भेटेको कुराहरू छ। अनि अन्त्यको दिनको चिन्हहरू पनि त्यहाँ हामी देख्छौँ। अनि त्यसपछि अन्तिम भोज है, अन्तिम भोजको कुराहरू हामी प्रभु येशूले गरेको छ है। यो जैतुन डाँडामा चाहिँ प्रभु येशू त्यसपछि होइन अन्तिम जैतुन डाँडामा प्रार्थनामा गर्न जाँदाखेरि येशू प्रभुको पक्राउ परेको छ है। अनि येशू प्रभुलाई पक्राउ पर्दाखेरि यो उनीहरूले सुरुमा यहुदीहरूले के दोष लगाएको थियो भने ईश्वर निन्दाको दोष लगाएको थियो है। ईश्वर निन्दा भनेको चाहिँ यो आफैले परमेश्वर ईश्वर तुल्यायो भनेर, अनि यसकारण यो चाहिँ मारिन योग्यको छ होइन, यो व्यवस्थाको पुस्तक अनुसार मारिन योग्यको छ भन्दाखेरि पिलातस र हेरोदको सामु होइन पालै पालो पुर्याउँदा यो उनीहरू त अन्य जाति राजा हो, अब ईश्वर निन्दामा मृत्युदण्डको सजाय हुँदैन होइन रोमी शासन अनुसार चाहिँ। अनि त्यस कारणले उनीहरूले त्यो प्रभु येशूलाई दोष लगाउन नसक्दाखेरि ईश्वर निन्दा होइन, तर यसले आफैलाई राजा भनेर देशद्रोहीको मुद्दा लगाएको छ क्या होइन। अनि देशद्रोहीको मुद्दा लगाएर होइन पिलातसले तपाईँ राजा हो तपाईँले भन्नुहुन्छ भनेर प्रभु येशूले जवाब दिएको कुरा छ। अनि पछि राजा भनेर देशद्रोहीको मुद्दा लगाएर होइन यो के अरे यसले चाहिँ आफैले राजा भन्छ भनेर त्यो देशद्रोहीको मुद्दा लगाएर क्रुसमा टाँगेको कुराहरू हामी देख्छौँ है। अनि त्यस कारणले उहाँ चाहिँ मारिनु भयो होइन, गाडिनु भयो, अनि तेस्रो दिनमा जीवित भएर उठ्नुभयो। अनि त्यसपछि हामीलाई थाहा छ होइन, चेलाहरूसँग प्रभु येशू तेस्रो दिनमा जीवित भएर देखा पर्नुभयो होइन, स्वर्ग चढी जानुभयो भन्ने कुराहरू हामी यो 19:28 देखि 24:53 सम्ममा हामी पाउँछौँ। अनि यो पुस्तकको एकदमै यो महत्त्व चाहिँ कसलाई दिएको छ भने गैर यहुदीहरूलाई होइन, अविश्वासी भन्नाले अन्य जातिहरूलाई है। लुका आफै पनि गैर यहुदी भएको कारणले होइन, लुकाको पुस्तकमा गैर यहुदी मानिसहरूलाई विशेष स्थान दिएको छ। तपाईँ र मैले अलिकति राम्रोसँग हेऱ्यो भने गैर यहुदीहरूलाई एकदम फोकस केन्द्रमा राखेर गरेको छ क्या। जस्तै लुकाको सुसमाचारमा यसो अन्य जातिको निम्ति भनेर सिमियोनले पनि स्तुति गाएको छ। लुकाको 2:32 अन्य जातिहरूको लागि प्रकाशको निम्ति ज्योति, अरूमा छैन यो कुरा। तर मरियमसँग उसले चाहिँ होइन त्यहाँको त्यो प्रत्यक्षदर्शीहरूसँग अनि एकदमै रिसर्च गरेर त्यो कुरा गरेको छ है। अनि यहुदीहरूलाई मन नपर्ने सामरीहरूलाई विशेष रूपमा स्थान दिएको छ। फेरि प्रभु येशूकोले त्यो जति पनि कुरा गरेको छ नि त्यो सामरीहरू होइन, सामरीहरू भनेको चाहिँ तल्लो तहको भनेर सोच्थ्यो उनीहरूले। तर हामीले हेर्ने भने असल छिमेकीको दृष्टान्तमा चाहिँ असल छिमेकी चाहिँ हिरो के अरे सामरी चाहिँ हिरो बनाएको छ भने नकारात्मक रोलमा चाहिँ पुजारी र लेबीहरूलाई देख्छौँ हामीले है। अनि अर्को कुरा चाहिँ 10 जना कुष्ठरोगीमा धन्यवाद दिएर फर्किने एकजना सामरी थियो है। अनि येशू प्रभुले यो पुरानो करारलाई पनि कोट गरेर के भनेको छ भने यो लुकाको 4:26 र 28 चाहिँ एलियाको समयमा त्यो सिदोनको सरापतमा एकजना विधवालाई मात्रै आशिष दियो, किनकि सबै मानिसहरूमाथि त्यो बेलामा अनिकाल परेकै थियो होइन, खडेरी परेको थियो, पानी परेको थिएन। तर एलियालाई सरापतकी विधवा कहाँ मात्रै पठाएको छ भनेर प्रभुले यो फर्सी र शास्त्रीहरूलाई भनेको छ त्यहाँ यहुदीहरूलाई। अनि त्यसपछि यो सिरियाली नामान है, अनि त्यो एलिसाको समयमा फेरि सिरियाली नामानलाई कुष्ठरोगीलाई मात्रै किन निको पार्यो भनेर पनि प्रश्न गरेको छ। त्यो बेलामा धेरै इजरायलमा धेरै कुष्ठरोगीहरू थियो त, यहुदामा पनि होइन, तर किन सिरियाली नामानलाई मात्रै निको पार्यो भनेर प्रश्न गर्दाखेरि त्यहाँको सादुकी फर्सीहरू रिसाएको कुराहरू हामी देख्छौँ। त्यस कारणले यो पुस्तक चाहिँ गैर यहुदीहरूलाई फोकस गरेर लेखेको है। अनि यो खासमा फेरि यो हामीले बुझ्नुपर्ने के हो भने यो पवित्र आत्माको सुसमाचार पनि हो। लुकाले एकदमै तपाईँले हेर्ने हो भने सुरुदेखि होइन यो प्रेरितको पुस्तकसम्म पवित्र आत्माको कामहरूलाई देखाएको छ है। अरू सुसमाचारमा भन्दा तपाईँले र मैले एकदमै पवित्र आत्माको बारेमा चाहिँ यो लुका र प्रेरितको पुस्तकमा हामी देख्छौँ। जस्तै येशूको जन्म पवित्र आत्माबाट भएको कुरा होइन, जस्तै एलिसेबा र जकरिया पवित्र आत्माले भरियो भन्ने कुराहरू होइन, येशूको बप्तिस्मा पवित्र आत्मा आउनुभएको कुराहरू है, परीक्षापछि पनि येशू पवित्र आत्माले भरिएर गालिलमा आउनुभयो भन्ने कुराहरू होइन, उहाँसँग माग्ने हरेकलाई जस्तै माग्दै दिनेछ, खोज्दै भेटाउनेछ, ढकढकाउँदा उघारिनेछ, तर जसले माग्छ त्यसलाई दिन्छ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति उघारिनेछ। के तिमीहरूको छोराछोरीले रोटी माग्दा ढुङ्गा देला, माछा माग्दा साँप देला? तिमीहरू दुष्ट भएर पनि आफ्नो छोराछोरीले असल चिज दिन जान्दछ भने स्वर्गमा हुने पिताले कति बढ्ता गरेर तिमीहरूलाई माग्नेहरूलाई पवित्र आत्मा दिनुहुन्छ भनेर भनेको छ होइन। यो लुकाले यति जोड दिएको छ सुसमाचार के अरे यो पवित्र आत्माको शिक्षाको बारेमा है। अनि त्यसपछि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ त्यस कारणले। अनि यो मुख्य सन्देश चाहिँ यो येशू सारा संसारको उद्धारकर्ता हुनुहुन्छ भनेर देखाउनु हो है। त्यसैले आदमबाट यो वंशावली सुरु गरेको कुरा। अनि यो यसको यो हृदय चाहिँ के हो भने लुकाको सुसमाचारको हृदय चाहिँ मानिसको पुत्र चाहिँ हराएकाहरूलाई खोज्न है, हराएकाहरूलाई खोज्नलाई आउनुभयो भन्ने कुरा छ है। त्यस कारणले हामीले यो कुराहरूमा विचार गरौँ र लुकाले विशेष भन्न खोजेको कुरा चाहिँ उहाँ चाहिँ इजरायलीहरूको राजा मात्रै होइन, यहुदीहरूको राजा मात्रै होइन, उहाँ चाहिँ सारा संसारको है मुक्तिदाता प्रभु हुनुहुन्छ भनेर भन्न खोजेको हो है। यो समय चाहिँ म।